नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्दा सबैभन्दा पहिले मैले आज केही स्टकहरू लिएको छु, जुन स्टकहरूलाई म चिरफार गर्न गइरहेको छु। ती स्टकहरू अहिलेको अवस्थामा चाहिँ स्मार्ट मनीको एन्ट्री, स्पष्ट एन्ट्री देखिएको छ। त्यस कारणले गर्दाखेरि के कस्तो अवस्थामा सिर्जना गरेको छ, भोलिका दिनहरूमा के कस्तो अवस्था सिर्जना गर्छ भन्ने कुरा लगभग विविध कुराहरूमा आजको स्टकहरूलाई चाहिँ विभिन्न टेक्निकल टुल्सहरूबाट चाहिँ एनालिसिस गर्नेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। सबैभन्दा पहिले देख्न सक्नुहुन्छ मैले आज लिएको स्टक रहेको छ, यो एनएफएस रहेको छ। यो एनएफएस यो नेपाल फाइनेन्स कम्पनी लिमिटेड रहेको छ। यसको 788.19 रहेको छ र अहिले हामी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 5 अर्ब 74 करोडको रहेको छ। त्यसरी यसको चुक्ता पुँजी 72 करोड 95 लाख रहेको छ भने यसको 52 हप्ताको हाइलो हेर्छौँ भने लगभग 2 अर्ब 18 करोड 2418 यसको 52 हप्ताको हाई रहेको थियो भने 590.98 52 हप्ताको हाई लो रहेको छ। र इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 2.5454 रहेको छ र इपिएस रिपोर्टेड हेर्छौँ भने 0.31 रहेको छ। यो क्वार्टर 80-81को क्वार्टर 3 रिपोर्ट अनुसार रहेको छ। त्यस कारणले गर्दाखेरि यसको रिपोर्ट चाहिँ अझै पनि क्वार्टर 4 रिपोर्ट आएको छैन। अब क्वार्टर रिपोर्ट आयो भने पनि हामी एनालिसिस गर्नेछौँ, तर अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने इपिएस लगायत पिभी रेसियो राम्रै रहेको छ, रिटर्न अन इक्विटी अलिक थोरै नै रहेको छ, बुक भ्यालु पनि हेर्छौँ भने 137 रहेको छ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा हेर्छौँ भने राम्रै अवस्था देख्छौँ। ब्रोकर नम्बर 58लाई 212 के होल्ड गरेको देख्छौँ, 212 के भनेपछि 2,12,000 किता। त्यसै गरी ब्रोकर नम्बर 42ले 153 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 57ले 108 के होल्ड गरेको देख्छौँ। त्यसै गरी यसको यो हेरौँ, डिभिडेन्ड हिस्ट्री पनि हेरौँ के कस्तो डिभिडेन्ड दिएको रहेछ। यसले 22% बोनस सेयर र 1.16% चाहिँ नगद गरी 23.16% चाहिँ बोनस दिएको थियो यो 67-68मा। त्यसपछि यसले दिएको छैन। तैपनि हामी यसरी फाइनेन्सियल कन्डिसन हेर्छौँ भने क्वार्टर 3को यसरी एनालिसिस गर्छौँ भने क्वार्टर 3मा चाहिँ यसले खुद नाफा पनि वृद्धि गरेको थियो, इपिएस पनि वृद्धि गरेको थियो र एनपिएलमा पनि वृद्धि गरेको थियो। त्यस कारणले गर्दाखेरि लगभग खुद नाफा, प्रति सेयर आम्दानी लगायतका इन्डिकेटरहरूमा वृद्धि गरेको थियो भने यसको रिटर्न अन अर्निङ देख्न सक्नुहुन्छ। यसले डिभिडेन्ड दिने क्षमता भनेको चाहिँ नेगेटिभ रहेको छ, त्यस कारण रिटर्न अन अर्निङ चाहिँ यसको नेगेटिभ रहेको छ। यो नेगेटिभ रहेको कारणले गर्दाखेरि यसले चाहिँ अब विगतका दिनहरूमा चाहिँ डिभिडेन्ड दिन सक्ला जस्तो लाग्दैन जबसम्म यो पोजिटिभ हुँदैन है। यसरी हेर्दाखेरि चाहिँ सरसरी हेर्दा फन्डामेन्टल राम्रै कम्पनी रहेको छ, भर्खरै भर्खरै पोजिटिभ हुँदै गएको छ, ग्रोइङ स्टक रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब चाहिँ हामी यसलाई टेक्निकल हेरौँ के कस्तो अवस्था रहेको छ त एनएफएसको। यसरी एनएफएसको हामी टेक्निकल हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो ब्रेकआउट जोनलाई ब्रेकआउट दिएर माथि गइसकेको अवस्था छ र अब अहिले आएर रेसिस्टेन्ट जोनमा ठ्याक्कै 788को यो रेसिस्टेन्ट लिएको छ। अब यो रेसिस्टेन्टलाई यसलाई पनि यसले ब्रेकआउट गर्यो भने भोलिका दिनमा अहिले भर्खरै के गरेको छ त यहाँ देख्न सक्नुहुन्छ विथ भोल्युमसहित ब्रेकआउट गरेको छ। भोल्युम आजको हेर्नु भने 242.94 के होल्ड गरेको, लगभग 2,42,942 किता सेयरहरू कारोबारमा आज लगभग बाइङ गरेको जस्तो देखिन्छ। भोल्युम भनेपछि यसले के देखिन्छ, विथ भोल्युम बुलिस माराबाजु क्यान्डल फर्म गरेको छ। मैले विगत दिनहरूमा पनि भन्दै आएको छु कि भोल्युमसहित बुलिस माराबाजु क्यान्डलसहित ब्रेकआउट दियो भने बुझ्न सकिन्छ हामी स्मार्ट मनीको एन्ट्री भएको भनेर यहाँ देख्न सक्नुहुन्छ, स्पष्टै देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्मार्ट मनीको एन्ट्रीलाई चाहिँ अब तपाईँले चाहिँ कसरी लिनुहुन्छ, अब भोलिका दिनमा चाहिँ यसलाई पनि ब्रेकआउट गरिदियो भने यो देख्न सक्नुहुन्छ 788देखि लिएर यो 835लाई पनि ब्रेकआउट गरिदियो भने यसको चाहिँ यात्रा अझै माथि जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी यो स्टकलाई हामी अझै पनि हेरौँ, ट्रेन्ड लाइनबाट पनि हेरौँ, ट्रेन्ड लाइनहरू छुट्याएर के कस्तो अवस्था सिर्जना गरेको छ त ट्रेन्ड लाइनमा पनि हेर्छौँ भने यसरी हामी हेर्छौँ भने यो हाईबाट लिएर यो लोलाई हामी मापन गर्छौँ भने कस्तो ट्रेन्ड लाइन देखाउँछ त भन्ने कुरा चाहिँ हामी हेरौँ। यो देख्न सक्नुहुन्छ यो हाईबाट यहाँबाट ब्रेकआउट गरेको थियो, यहाँसम्मबाट यहाँबाट ब्रेकआउट गर्न सुरु गरेको थियो होइन। अनि त्यसै गरी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो कन्डिसनमा आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। एनएफएस यो स्टक भर्खरै के गरेको छ त यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई यस्तो मजाले ब्रेकआउट दिएको छ, बुलिस माराबुजु क्यान्डल विथ भोल्युम एकदम राम्रो ब्रेकआउट दिएको छ। भनेपछि अब भोलिका दिनमा चाहिँ के कस्तो हुन्छ भनेर हेर्दाखेरि यो स्टक अब यसले चाहिँ लय लिन सक्छ। अब माथिको यसले चाहिँ 788लाई पनि ब्रेकआउट गरेर गयो भने अझै पनि माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन्छौँ। अब यो जान्छ भने कहाँसम्म जान्छ भनेर हेर्छौँ भने यसको टार्गेट यहाँसम्मको रहेको छ, यो देख्न सक्नुहुन्छ 860सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्छ जस्तो देखिन्छ है भोलिको दिन ब्रेकआउट गरिदियो भने। अब ब्रेकआउट कुर्नु पऱ्यो हामीले चाहिँ। अब यो चाहिँ अझै पनि कम्प्लिट ब्रेकआउट गरेन, यसले अझै ब्रेकआउट गरिदियो भए त अझै राम्रो हुन्थ्यो, तर ब्रेकआउट गरेको छैन। केही दिन कन्सोलिडेटेड भयो भने यो ट्रेन्ड लाइनभन्दा तल माथि नै रह्यो भने, यो सस्टेनै भयो भने, ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन भयो भने अझै पनि राम्रो कन्डिसन हामीले यसमा बुझ्न सक्छौँ यो स्टकमा। त्यसै गरी केही इन्डिकेटरहरूबाट पनि हेरौँ। सबैभन्दा पहिले आरएसआई हेरौँ, कस्तो अवस्था सिर्जना गरेको छ त आरएसआईले। आरएसआई हेर्छौँ भने बुलिस डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको अवस्था राम्रो देख्छौँ हामी आरएसआईमा। एमएसिडी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने एकदम राम्रै कन्डिसन देख्छौँ। बोलिङ्गर ब्यान्डबाट पनि यो देख्न सक्नुहुन्छ ट्रेन्ड लाइनदेखि माथि बोलिङ्गर ब्यान्डको पनि लगभग अप्पर ब्यान्डलाई यसरी चाहिँ ब्रेकआउट गरेको छ। मिडल ब्यान्ड देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन एकदम मिडल ब्यान्ड र यो सँगसँगै छ र अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि जाँदै गरेको अवस्था सिर्जना गरेको छ। यो राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। एमएसिडीबाट पनि हेरौँ के कस्तो सिग्नल जेनेरेट गरेको छ त। एमएसिडीबाट हेर्छौँ भने, एमएसिडीबाट अझै हामी हेर्छौँ भने यसलाई चाहिँ एमएसिडीबाट यसरी एमएसिडीबाट पनि हेर्छौँ भने भर्खरै बुलिस सिग्नल लगभग यसरी हुक बनाएको छौँ। अब यसले चाहिँ ब्रेकआउट गर्ने बित्तिकै यहाँबाट बुलिस क्रसओभर गर्ने बित्तिकै एमएसिडीले पनि ब्रेकआउट दिइहाल्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो स्टक एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, यो स्टकलाई अहिले हामी बाई गर्दा राम्रो होला जस्तो लाग्छ। ठ्याक्कै बाइङ जोनमा आएको छ, यो ट्रेन्ड लाइनदेखि माथि नै सस्टेन भयो भने हामीलाई अझै राम्रो हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा जबसम्म हामी अहिले बाई गरेर बस्छौँ भने पनि ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ भने तबसम्म चाहिँ डराउनु पर्ने आवश्यकता देख्दैन है यो स्टकमा। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसको पनि हेर्छौँ भने यसरी समग्रमा हेर्छौँ भने यसले पनि अहिलेको अवस्थामा चाहिँ क्वार्टर फोरको रिपोर्ट ल्याएको छ यसले। त्यस कारणले गर्दा यो राम्रो कन्डिसनमा रहेको छ र यसको इपिएस हेर्छौँ भने 12.18 रहेको छ र 81-82को क्वार्टर फोर रिपोर्ट अनुसार पनि राम्रै रिपोर्ट ल्याएको छ। पी रेसियो 112 रहेको छ, अलि ओभर भ्यालुड देखिएको छ पिभी रेसियो पनि, तर अरूको तुलनामा चाहिँ ठिकै देखिन्छ भनेको पिभी रेसियो राम्रै रहेको छ 11.23। रिटर्न इक्विटी हेर्छौँ भने 10.78 रहेको छ, बुक भ्यालु पनि 122 रहेको छ र ब्रोकर नम्बर 72ले 455 के होल्ड गरेको छ, ब्रोकर नम्बर 60ले 64 के होल्ड गरेको, ब्रोकर नम्बर 39ले 60 के होल्ड गरेको हामीले यो स्टकमा देख्छौँ है। त्यसै गरी यसको पनि हेरौँ, डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने 77, 78, 79, 80, 81मा दिएको रहेछ 6.05% को बोनस। अब फाइनेन्सियल कन्डिसन पनि हेरौँ कस्तो रहेको छ। यसरी हेर्छौँ भने यसको पनि रिटर्न अन अर्निङ यसको एकदम राम्रो रहेको छ, 76.33 रहेको छ। रिटर्न अन अर्निङ हेर्दाखेरि चाहिँ फन्डामेन्टल एकदम राम्रो स्टक छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। नेट प्रफिट खुद नाफामा पनि वृद्धि गरेको रहेछ अहिलेको क्वार्टर रिपोर्टमा। भनेपछि यो कुन ब्याङ्क हो त, ग्रिन डेभलपमेन्ट ब्याङ्क भनेपछि एकदम राम्रो कन्डिसनमा रहेको छ, खुद नाफा पनि वृद्धि गरेको छ र यसरी सिएआरमा चाहिँ अलिकति घटेको छ, एनपिएल बढ्दै गरेको अवस्था छ, यो मात्रै कन्ट्रोल गर्नुपर्ने छ। इपिएस पनि हेर्छौँ भने राम्रो रहेको छ र रिटेन अर्निङबाट पनि हेर्छौँ भने 76.33 छ भनेपछि यसले चाहिँ यो साल चाहिँ राम्रै डिभिडेन्ड देला जस्तो देखिन्छ है। यो कम्पनीले राम्रो अवस्थामा आएको छ, डिभिडेन्ड पनि राम्रो दिन्छ, बोरोइङ्समा नेगेटिभ देख्छौँ, लोन्स एन्ड एडभान्स टु बिएफआइएसमा पनि नेगेटिभै रहेको छ। अरू समग्रमा हेर्छौँ भने अरू सबै कुरामा चाहिँ लगभग पोजिटिभ हामीले देख्न सक्छौँ है। टेक्निकल हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। यो जिआरडियु एयरलाइन टेक्निकली अवस्था यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो सपोर्टबाट लिएर यो 1116को सपोर्ट र 1177को सपोर्ट जोनबाट लिएर भर्खरै यहाँबाट बाउन्स ब्याक दिएर माथि जाँदै गरेको छ। अब केही दिनमा चाहिँ यसलाई पनि ब्रेकआउट गरिदियो भने आजको दिन देख्न सक्नुहुन्छ यसमा पनि भोल्युम आएको छ, स्मार्ट मनीको इन्ट्री यसमा पनि देख्छौँ 74.8 के भनेपछि 74,000 लगभग राम्रै देख्छौँ। त्यस कारणले अब भोलिका दिनमा चाहिँ के कस्तो बुझ्न पऱ्यो भने चाहिँ आगामी दिनको कारोबारमा आइतबारको दिन यो 1394लाई ब्रेकआउट गरेर माथि गयो भने यो स्टकले पनि अझै लय लिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यो हाईबाट लिएर यो लोलाई चाहिँ हामी लियौँ, लिएर चाहिँ हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने यो हाईबाट लिएर यो लोलाई लियौँ हामी होइन। यसरी हेर्छौँ भने यो लोलाई यसरी लिन्छौँ भने हामी अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ भनेर हेर्छौँ भने अहिले अझै पनि यसले चाहिँ पोजिटिभिटी क्रिएट गरेको देख्दैनौँ हामी यो स्टकमा है। अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि higher high higher low lower high higher high बनायो, हायर लो बनायो, लोयर हाई बनायो, अनि लोयर लो बनायो होइन, लोयर लो बनाएर अब यो बढ्दैछ। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन, यसलाई चाहिँ पछ्याउँदै माथि जानुपर्ने हुन्छ भनेपछि यहाँसम्म 1493सम्म चाहिँ यसले पछ्याउँदै गर्नुपर्ने हुन्छ है अहिलेको अवस्थामा। त्यसै गरी अर्को पनि हेरौँ हामी, यसलाई चाहिँ यसरी फिबोनाचीबाट पनि हेरौँ। यो ट्रेन्ड लाइन बेस फिबोनाची रहेको थियो भने यसलाई हामी फिबोनाची रिट्रेसमेन्टबाट पनि हेर्छौँ हामी। यो हाईबाट लिएर यो लोसम्मको फिबोनाची तानेर यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हाईबाट लोसम्मको यो यसलाई यसरी हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई यसरी हेर्छौँ भने अब यो ट्रेन्ड लाइनदेखि माथि नै सस्टेन छ, अझैसम्म राम्रो छ, भर्खरै भर्खर ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दाखेरि जबसम्म यो ट्रेन्ड लाइनदेखि माथि सस्टेन रहन्छ तबसम्म चाहिँ हामी राम्रै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यसको अबको टार्गेट भनेको 1673 रहेको छ, एकदम राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। 1600 1371बाट यो देख्न सक्नुहुन्छ, यो दुईवटा डिमान्ड जोन रहेको छ। यो लगभग 1400को हाराहारी एउटा रहेको छ, 1430को रहेको छ र यो 1396को। यो यसलाई चाहिँ ब्रेकआउट गरेर गयो भने यो रेसिस्टेन्टलाई यो पर्खाललाई भत्काएर माथि गयो भने यसको पनि यात्रा अझै माथि जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी के इन्डिकेटर लगाएर पनि हेरौँ यसलाई के कस्तो सिर्जना गरेको छ त। सबैभन्दा पहिले आरएसआई हेरौँ, आरएसआईबाट कस्तो देखिन्छ, बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि कस्तो देखिन्छ र त्यसै गरी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीले के कस्तो सिग्नल जेनेरेट गरेको छ त। यी सबै सम्पूर्ण कुराहरू हेर्दै जाउँ। अब आरएसआईबाट देख्न सक्नुहुन्छ भर्खरै डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको छ, राम्रो रहेको छ, लगभग न्युट्रल जोनमा छ आरएसआई। त्यसै गरी एमएसिडीमा पनि हेर्नुहुन्छ बुलिस क्रसओभर गर्न गइरहेको छ। अब केही दिनमा यसले बुलिस क्रसओभर गर्छ। बुलिस क्रसओभर गर्नु भनेको यो यसलाई चाहिँ ब्रेकआउट गर्नु हो। यसलाई ब्रेकआउट हुने बित्तिकै बुलिस क्रसओभर गरिदिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने लगभग मिडिल ब्यान्डलाई चाहिँ भर्खरै ब्रेकआउट गरेको छ। अब मिडिल ब्यान्डलाई ब्रेकआउट गरेर यहाँबाट यसलाई पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गयो भने यसको पनि यात्रा सुनौलो हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को स्टक ल्याउँ, यो कुन रहेको छ, यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसको पनि यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने इपिएस 8.13 रहेको छ। यसले पनि क्वार्टर थ्रीकै रिपोर्ट ल्याएको छ, क्वार्टर फोरको रिपोर्ट ल्याएको छैन, त्यसै कारणले यसलाई पनि सर्टमा हेरौँ। यसरी पी रेसियोहरू पनि राम्रै रहेको छ, पिबी रेसियो पनि ठिकै रहेछ, रिटर्न इक्विटी राम्रै छ र बुक भेल्यु चाहिँ अलिक कम रहेको छ यसको। भन्छौँ भने ब्रोकर नम्बर 72ले 685 के होल्ड गरेको छ, 58ले 62 के र 77ले 57 के होल्ड गरेको हामीले अहिलेको अवस्थामा देख्छौँ भने यसको फाइनेन्सियल कन्डिसन पनि छोटकरीमा हेरौँ। यसरी हेर्छौँ भने फाइनेन्सियल कन्डिसनमा लगभग धेरै कुराहरू ग्रिन देख्छौँ। रिटर्न अन अर्निङ पनि हेरौँ, रिटर्न अर्निङ यसको पनि नेगेटिभ रहेछ। यसबाट पनि हामीले डिभिडेन्डको आश चाहिँ नगरौँ अहिलेको यो साल, किनभने चाहिँ रिटर्न अन अर्निङ यसको लगभग जुन अर्निङ रिटर्न अर्निङ छ जुन त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ नेगेटिभ देखिएको छ। र अरू समग्रमा हेर्छौँ भने सबै पोजिटिभ देख्छौँ र यसरी खुद नाफामा पनि यसको नेगेटिभ देख्यो, खुद नाफामा पनि नेगेटिभ देख्यो र इपिएसमा पनि नेगेटिभ देखिएको छ। त्यस कारणले गर्दा फन्डामेन्टली चाहिँ यो कम्पनीलाई चाहिँ यति खास हामी अहिले यसरी राम्रो मान्दैनौँ, तैपनि पोजिटिभ इपिएस रहेको छ अरूको तुलनामा है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो ब्याङ्कलाई चाहिँ हामी ठिकै छ। टेक्निकल अवस्था चाहिँ हामी हेरौँ, फन्डामेन्टलको अवस्था चाहिँ यति खास नराम्रो देख्दैनौँ। फन्डामेन्टलको लागि चाहिँ हामी क्वार्टर फोरलाई चाहिँ कुर्नुपर्ने हुन्छ है यसलाई है, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई है। त्यसै गरी यसको टेक्निकल अवस्था हेरौँ, अहिलेको अवस्थामा टेक्निकल हेर्छौँ भने भर्खरै यहाँबाट बाउन्स ब्याक दिएको छ, राम्रो छ, स्मार्ट मनीको एन्ट्री यसमा पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कलाई पनि हामी हेर्छौँ भने राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसलाई पनि केही इन्डिकेटरहरू लगाएर हेरौँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट यो ब्याङ्कलाई चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई यसरी हेर्छौँ भने राम्रो बुलिस डाइभर्जन गिरेर लगभग न्युट्रल जोनमा आइसकेको अवस्था छ, राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट कस्तो सिग्नल जेनेरेट गरेको छ भनेर हेर्छौँ भने एमएसिडी म्याकडीबाट यसरी हेर्छौँ भने म्याकडीबाट पनि बुलिस क्रसओभर गर्न गइरहेको छ, एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यसबाट पनि बुझ्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ हामी कस्तो कन्डिसन सिर्जना गरेको छ भनेर हेर्छौँ भने लगभग बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने मिडल ब्यान्डलाई लगभग टच गरेको अवस्था छ। अब यहाँबाट तलतिर गएन भने निश्चय पनि मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने अझै राम्रो हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै चाहिँ हामी एन्ट्री गर्न सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ यसरी स्मार्ट मनीको एन्ट्री भएको छ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ यसमा एन्ट्री हुँदा राम्रै होला जस्तो देखिन्छ है। त्यसै गरी यसलाई हामी अब यसबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्डलाई हामी हटाइदिउँ, यसको पनि हामी ट्रेन्ड बेस एनालाइसिस गरौँ कस्तो देखिन्छ त। यसलाई पनि यसरी हेर्छौँ भने यो हाईबाट लिएर यो लोलाई हामी यसरी हेरेर हेर्छौँ भने अहिलेको अवस्थामा कस्तो सिर्जना गरेको छ त भनेर हेर्छौँ भने हेरौँ ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ कि नै यसले।
होइन, हामी यसलाई फिबोनाचीबाटै हेरौँ, फिबोनाचीबाट, किनकि माथिको ट्रेन्ड लाइनबाट आउँदै गरेको अवस्था छ। यो हाईबाट लिएर यो हाई भयो, यो हाईबाट लिएर यसरी हेर्छौँ भने भर्खरै के गरेको छ त ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, राम्रो कन्डिसन रहेको छ। यो माथिबाट आउँदै गरेको ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दाखेरि नि यो ट्रेन्ड लाइनलाई यसरी ब्रेकआउट गरेको कारणले गर्दाखेरि पनि समग्रमा हामी हेर्छौँ भने यो स्टक एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा टेक्निकल्ली हामी राम्रो देख्छौँ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ बाई गर्दा राम्रै होला जस्तो देखिन्छ है, ब्रेकआउट दिएको जस्तो छ, भर्खरै ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था सिर्जना गरेको छ है यसमा। त्यसै गरी सिन्धु विकास ब्याङ्कलाई पनि हेरौँ हामी। अहिलेको अवस्थामा यसरी सिन्धु विकासलाई हेर्छौँ भने सिन्धु विकासले पनि क्वार्टर फोरको रिपोर्ट ल्याएको छ। सिन्धु विकास ब्याङ्कले पनि यसरी यसको क्वार्टर फोरको रिपोर्टमा हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन 4 अर्बको रहेको छ, 78 करोडको। चुक्ता पुँजी हेर्छौँ भने 55 करोड 74 लाखको रहेको छ भने यसको लगभग 52 हप्ताको हाइलो हेर्छौँ भने 492देखि लिएर 1370 राम्रै रहेको छ। इपिएस हेर्छौँ भने राम्रो छ एकदम, इपिएस यो पनि राम्रो छ भनेपछि फन्डामेन्टल एकदम राम्रो कम्पनी रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। हेरौँ अब डिभिडेन्ड हिस्ट्रीहरू, डिभिडेन्ड पनि दिन्छ कि दिँदैन यो साल, सम्पूर्ण कुराहरू हामी यसमा बुझौँ। ब्रोकर नम्बर 39ले 67 के होल्ड गरेको हुन्छ, 57ले 78 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 42ले 77 के होल्ड गरेको देख्छौँ। र यसरी यसको डिभिडेन्ड हिस्ट्री पनि यसरी हेर्छौँ भने डिभिडेन्ड हिस्ट्री पनि राम्रै रहेको छ, 75-76सम्म दिँदै आएको थियो, राम्रै दिएको छ, 12.09 दिएको थियो पहिला, अहिले आएर दिने चान्सेस छ कि नै त्यो पनि हेरौँ। सबैभन्दा पहिले यसको डिभिडेन्डको यसरी रिटर्न अर्निङ हेर्छौँ भने नेगेटिभ रहेको छ, त्यस कारणले गर्दा यो साल पनि यसले डिभिडेन्डमा चाहिँ कन्जुसाइ गर्छ जस्तो देखिन्छ है, दिँदैन जस्तो देखिन्छ है यसको रिटर्न अर्निङको। त्यस कारणले गर्दा तैपनि टेक्निकल अवस्था कस्तो छ त्यो हेरेर चाहिँ हामी लगानी गर्न सक्छौँ। यसमा क्वार्टर फोरको रिपोर्ट हेर्छौँ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने राम्रो वृद्धि गरेको छ, 99 दशमलव खुद नाफामा, प्रति सेयर आम्दानी पनि वृद्धि गरेको रहेछ र एनपिएलमा हेर्छौँ भने घटाएको रहेछ, 10बाट 6मा आएको छ। भनेपछि यो कम्पनी अहिलेको अवस्थामा एकदम राम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। रिटर्न अन अर्निङ मात्रै, डिभिडेन्ड मात्रै नदिला तर एभरेजमा हामी हेर्छौँ भने यसले राम्रो चाहिँ इन्कम चाहिँ रिटर्न चाहिँ दिन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो कम्पनी अहिलेको अवस्थामा समग्रमा हेर्छौँ भने एकदम निष्कर्षमा पुग्ने हो भने एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। टेक्निकल अवस्था हेरौँ यो कम्पनीको पनि यसरी टेक्निकल अवस्थामा भर्खरै ब्रेकआउट दिएको छ, यो पनि यसमा पनि स्मार्ट मनी छिरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दा यो सिन्धु विकास ब्याङ्कलाई पनि हामी चाहिँ के गर्न सक्छौँ, यसमा चाहिँ एन्ट्री हुन सकिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। फेरि पनि हेरौँ समग्रमा सबै इन्डिकेटरहरूले पनि के कस्तो अवस्था सिर्जना गरेको छ त। बोलिङ्गर ब्यान्डबाट हेरौँ, यसरी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने लगभग मिडल ब्यान्डलाई भर्खरै ब्रेकआउट गरेको छ, राम्रो कन्डिसन सिर्जना गरेको छ मिडल ब्यान्ड बोलिङ्गर ब्यान्डबाट। आरएसआईबाट पनि हेर्छौँ भने आरएसआईले पनि के गरेको छ त भनेर हेर्छौँ भने आरएसआईले भर्खरै बुलिस डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको अवस्था छ, एकदम न्युट्रल जोनमै रहेको छ अहिलेसम्म पनि, त्यस कारणले गर्दा राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि त्यसै गरी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट पनि म्याकडीबाट पनि यसरी हेर्छौँ भने म्याकडीबाट हेर्छौँ भने यो देख्न सक्नुहुन्छ भर्खरै यसले के गरेको छ, म्याकडीबाट पनि बुलिस डाइभर्जन क्रिएट गर्न गइरहेको छ, देख्न सक्नुहुन्छ बुलिस क्रसओभर गर्न गइरहेको छ, एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कलाई पनि अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ सिन्धु विकास ब्याङ्कलाई पनि बाई गर्दा राम्रै कन्डिसन होला जस्तो देखिन्छ है। फेरि पनि यसलाई पनि हेरौँ, यसलाई पनि ट्रेन्ड बेस एनालाइसिस गरौँ, यो हाईबाट लिएर यो लोसम्मकोलाई कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने यसरी कस्तो कुन ट्रेन्ड लाइनलाई चाहिँ कतिसम्मको पछ्याउँदै गरेको अवस्था छ भनेर हेर्छौँ भने यसलाई यसरी यहाँबाट यसलाई यहाँबाट हेऱ्यौँ हामी, अनि यहाँसम्मबाट यसरी गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो यसरी राम्रै देखिएको छ, यति खास छैन, ट्रेन्ड लाइनदेखि लगभग माथि नै रहेको छ भन्ने कुरा हुन्छ त। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने लगभग यो सपोर्ट र रेसिस्टेन्सको कुराहरू गर्छौँ भने 834लाई भर्खरै ब्रेकआउट दिएको अवस्था छ, त्यस कारणले गर्दा राम्रै कन्डिसन छ भन्ने कुरो बुझ्न सकिन्छ। त्यसै गरी यसलाई पनि हामी माथिको ट्रेन्ड लाइनबाट पनि हेरौँ, यो हाईबाट लिएर यो लोसम्मको लागि तानेर हेरौँ कस्तो अवस्था छ भन्दा यसरी हेर्छौँ भने यो ट्रेन्डबाट हेर्छौँ भने यो लोसम्म हेर्छौँ भने भर्खरै के गरेको छ त ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर भर्खरै फ्रेस ब्रेकआउट दिएर माथितिर जाँदै गरेको कन्डिसनमा हामीले देख्छौँ है। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कलाई पनि हामी अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै एन्ट्री हुन सकिन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी दिँदै भिडियोलाई धेरै लामो नबनाउँदै।